आएको क्वेसन छ, C program to enter radius of circle from user and find area using a user defined function भनेको छ। खासमा यो क्वेसनले बताउन खोजेको चाहिँ युजर डिफाइन्ड फङ्सनको कन्सेप्ट क्लियर छ कि छैन, युजर डिफाइन्ड फङ्सनलाई युज गरेर प्रोग्राम बनाउनुहोस् भन्न खोजेको। त्यसै क्रमले तपाईँले एक्जाममा रेडियस अथवा रेडियस युज गरेर एरिया अफ सर्कल नै निकाल्न आउँछ भन्ने चाहिँ होइन। प्रोग्राम चाहिँ युजर डिफाइन्ड फङ्सनको कुनै पनि प्रोग्राम त्यत्तिकै इम्पोर्टेन्ट छ। यो प्रोग्राम एकदमै इम्पोर्टेन्ट चाहिँ है, इम्पोर्टेन्ट नै हो भन्ने चाहिँ मिल्दैन। यो जस्तै युजर डिफाइन्ड फङ्सन युज गरेर गर्ने प्रोग्रामहरू चाहिँ इक्जाममा आउन सक्छ। त्यस क्रममा यो प्रोग्रामतर्फ लागौँ, कसरी गर्ने त, कसरी यो प्रोग्राम युजर डिफाइन्ड फङ्सनले युज गर्न सकिन्छ भन्ने कुरा यो प्रोग्रामको माध्यमबाटै म क्लियर गराउनेछु। यस प्रोग्राममा हामीलाई निकाल्नु पर्ने छ area of circle. Area of circle निकाल्नको लागि सबैभन्दा पहिले त एरिया अफ सर्कलको हामीले फर्मुला थाहा हुनु पर्यो। एरिया अफ सर्कलको फर्मुला के हो? पाई आर स्क्वायर अथवा pi into R into R। पाईको value चाहिँ 3.14 फिक्स हुन्छ। यस कारणले चाहिँ यसलाई हामीले पहिले नै डिफाइन गरेर चाहिँ कन्सटेन्टको रूपमा चाहिँ फिक्स गर्न सक्छौँ। जस्तै यहाँनिर मैले के गरेको छु, hash define pi 3 3 3 3 3 3 3 3 3 3.14159, यो चाहिँ भ्यालु फिक्स नै हुन्छ, कन्सटेन्ट नै हुन्छ, मैले चेन्ज गर्न मिल्ने त होइन यो भ्यालु। त्यस कारणले चाहिँ यसलाई चाहिँ हामीले पहिले नै फिक्स गरिसक्यौँ। फिक्स गरिसकेपछि अब यो डेफिनेसन पछि आउँछ। पहिले चाहिँ हामी मेन फङ्सनतिर लागौँ। यसमा चाहिँ मलाई के के कुन कुन भेरिएबल आवश्यक त्यस भेरिएबल लागि मैले यहाँनिर चाहिँ दुईवटा भेरिएबल क्रिएट गरेको छु। एउटा रेडियस भनेर भेरिएबल क्रिएट गरेको छु भने अर्को एरिया भनेर भेरिएबल क्रिएट गरेको छु। रेडियस भनेर भेरिएबल जुन क्रिएट गरेको छु त्यसमा चाहिँ मैले रेडियस युजरबाट चाहिँ एरिया अफ सर्कल निकाल्नको लागि रेडियस युजरसँग माग्नेछु र क्यालकुलेट भइसकेपछि रिजल्ट चाहिँ एरियामा लागि चाहिँ एरिया भनेर भेरिएबल क्रिएट गरेको छु है त। यसपछि युजरसँग मागौँ भेरिएबल, जुन रेडियस भनेर भेरिएबल बनाएको थियो त्यसमा स्टोर गर्नको लागि युजरसँग एउटा फ्लोट भेरिएबल मागेको छौँ। फ्लोट मैले डिक्लेयर गरेको थिएँ, त्यस कारणले %f and radius भनेर चाहिँ एउटा फ्लोट भेरिएबल युजर्सबाट चाहिँ इनपुट लिइसकिएको छ। लिइसकेपछि अब चाहिँ हामीले के गरौँ, त्यो एरिया हामीले अघि एरिया भनेर जुन भेरिएबल क्रिएट गरेको छौँ फ्लोट टाइपको, त्यसलाई चाहिँ हामीले एरियाभित्र चाहिँ कुन कुरालाई स्टोर गर्ने, जुन हाम्रो फङ्सन कल गरेर रिटर्न आउँछ त्यो भ्यालुलाई चाहिँ यहाँ स्टोर गर्ने है त। अब एरिया पछि के भयो, फङ्सन कल गरियो, हामीले एरिया फङ्सनलाई कल गरियो। एरिया फङ्सनलाई कल गर्दा आर्गुमेन्टको रूपमा हामीले कसलाई पास गरियो, रेडियसलाई पास गरिएको छ है। अब जाउँ, फङ्सन कल भइसकेपछि बल्ल गयो डेफिनेसन पार्टमा। मैले अघि कुरा गर्छु भनेको थिएँ, त्यसैले अब गयो डेफिनेसन पार्टमा है। डेफिनेसन पार्टमा गइसकेपछि एरियाको ठाउँमा एरिया भइसकेपछि चाहिँ तपाईँको चाहिँ फ्लोट रेडियस भनेको चाहिँ हामीले युजरले इन्टर गरेको भ्यालु है, युजरसँगबाट इनपुट लिएको भ्यालु जुन थियो त्यो भ्यालु चाहिँ यहाँ पास गरियो। पास गरिसकेपछि त्यो भ्यालु चाहिँ रेडियसको रूपमा पास गरियो है। अब यो फङ्सन जति बेला कल हुन्छ त्यति बेला चाहिँ के हुन्छ, फङ्सनले रिटर्न के गर्छ, PI into R into R means radius into radius means हामीले इन्टर गरेको भ्यालु है त। हामीले रेडियसको भ्यालु मानौँ 5 इन्टर गऱ्यौँ भने 5 into 5 into 3.14159 भनेर चाहिँ भयो रिटर्न गर्ने भयो। रिटर्न गरेको भ्यालु कहाँ स्टोर हुन्छ त, यो एरिया भित्र गएर चाहिँ तपाईँको के छ भन्दा यो एरिया भन्ने भेरिएबल छ, यो भेरिएबलमा गएर चाहिँ हाम्रो रिटर्न गरेको त्यो एरिया फङ्सनले रिटर्न गरेको भ्यालु चाहिँ यहाँनिर गएर स्टोर हुन्छ। यो स्टोर भइसक्यो। अब हामीलाई क्वेसनले के भनेको छ, प्रिन्ट गरेर देखाउनु भनेको, प्रिन्ट गरेर देखाउँ। यसलाई प्रिन्ट गरेर देखाउनको लागि हामीले प्रिन्ट एफ स्टेटमेन्ट युज गर्न सक्यौँ। जस्तो एज %f use गऱ्यौँ, %f किनकि हाम्रो फ्लोट भेरिएबल छ, फ्लोट टाइपको भेरिएबल छ, त्यसले %f लेख्यौँ र एरियालाई प्रिन्ट गऱ्यौँ। यो एकदमै सजिलो प्रोग्राम छ। यस्तो प्रोग्राम एकपटक आएको छ पहिले पनि एक्जाममा, त्यसैले यो किसिमको प्रोग्राम चाहिँ सिलेबसमा पनि अलिकति फोकस गरेको भएर चाहिँ तपाईँले यसलाई अलिकति प्र्याक्टिस गर्नै पर्ने हुन्छ। एरिया अफ सर्कल नआएर अरू किसिमको प्रोग्रामहरू पनि आउन सक्छ, जस्तो सिम्पल इन्ट्रेस्ट निकाल्ने प्रोग्राम भयो, स्टुडेन्टको रिजल्ट निकाल्ने प्रोग्राम भयो। यसको मतलब चाहिँ तपाईँले इक्जाममा तयारी गर्नको लागि युजर डिफाइन्ड फङ्सन युज गरेर गर्ने प्रोग्राम चाहिँ प्र्याक्टिस गर्नु नै पर्ने हुन्छ है त। यो सँगै चाहिँ आजको भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। यस्तै अपडेट पाउनको लागि चाहिँ मेरो च्यानलमा सब्सक्राइब पनि गर्नुहोला। Okay, thank you for watching.